हेलो साथीहरू, तपाईँहरू सबैजनालाई फेरि पनि आजको यस नयाँ भिडियोमा स्वागत छ। धेरै लामो समयपछि म यो भिडियो बनाउँदैछु। आशा छ तपाईँहरू सबैजना चाहिँ सन्चै हुनुहुन्छ होला। मेरो कामको व्यस्तताको कारणले गर्दाखेरि अथवा टपिक्सहरू नभएको कारणले गर्दाखेरि मैले चाहिँ भिडियोहरू बनाउन सकिनँ। सो आजको यस भिडियोमा चाहिँ विशेष गरी चाहिँ म माल्टा आएको पनि 3 वर्ष पुरा भइसकेको छ। त्यो कारणले गर्दाखेरि मेरो एक्सपिरियन्सहरूलाई सेयर गर्नेछु। तपाईँहरू चाहिँ माल्टा आउने तपाईँहरू प्लानिङमा हुनुहुन्छ भने तपाईँले यो भिडियोलाई हेर्न सक्नुहुनेछ, ताकि तपाईँहरूले पनि केही इन्फर्मेसनहरू पाउन सक्नुहुनेछ अथवा अब केही कुराहरू चाहिँ जान्न इच्छा लागेको छ भने चाहिँ कति कुराहरू पनि यो भिडियोमा इन्क्लुड हुनसक्छ। सो भिडियो चाहिँ तपाईँहरूले चाहिँ सुरुदेखि अन्तिमसम्म हेर्न सक्नुहुनेछ। म चाहिँ माल्टा 2023 जुनमा आएको थियो है। जुनको कति तारिक एक्ज्याक्टली मलाई थाहा भएन, जस 2023 जुनमा आएको थियो। अहिले चाहिँ 2026 जुलाई पुगिसक्यो होइन। सो त्यही कारणले गर्दाखेरि 3 वर्ष ठ्याक्कै कट्यो है। सो हेर्दा हेर्दै माल्टामै 3 वर्ष बसेछ, कसरी बिते होइन। सो समय पनि कति चाँडै बित्दो रहेछ है, थाहै नहुँदो रहेछ, 3 वर्ष भइसकेको छ होइन। सो अहिलेसम्म रमाइलो भइरहेछ, रमाइलो भइरहेको छ भनौँ होइन, ठिकै भइरहेछ सबै कुराहरू। लाइफ हो, सोचेको जस्तो कति कुराहरू हुँदैन होइन, कति कुराहरूलाई एडजस्ट पनि गर्नुपर्छ अनि खुसी हुन सिक्नुपर्छ, त्यही कुरा हो है। अनि अब 2023मा म पहिलोपटक आउँदाखेरि चाहिँ माल्टा चाहिँ अब कति कुराहरू तपाईँले एक्सपेक्टेसन गरेर आएको हुन्छ, ओहो सहर कस्तो होला भन्ने एक्सपेक्टेसनहरू थियो होइन। सो कति कुराहरू रिसर्च गरेर पनि आएको थियो, तर पनि अलिकति एक्सपेक्टेसन बढी थियो, त्यो अनुसारको भेटाएको थिएन म आउँदाखेरि चाहिँ है। सो हेर्दाखेरि चाहिँ यहाँ चाहिँ ठ्याक्कै अब अरबहरू जस्तो मरुभूमि जस्तो देखेको थियो, समुद्रको बिचमा भए पनि ल्यान्ड भइसकेपछि चाहिँ मरुभूमि जस्तो भएको थियो। म ठ्याक्कै बेलुकाको यही टाइमतिर 5-6 बजीतिर ल्यान्ड भएको थियो। अनि यसो हेर्दाखेरि चाहिँ अलिकति मरुभूमि जस्तो होइन, हरियालीहरू त्यति धेरै थिएन है। सो एक्ज्याक्टली अब तपाईँ पनि माल्टा आउँदै हुनुहुन्छ भने तपाईँलाई पनि त्यस्तो फिलहरू हुनसक्छ होइन। सो त्यति बेला चाहिँ त्यस्तो थियो। माल्टा आएर चाहिँ पहिलोपटक चाहिँ मैले काम गरेको भनेको चाहिँ प्याकिङमा हो र नेपालबाटै चाहिँ मेरो सबै कुरा रेडी भएर आएको थियो प्याकिङमा काम गर्नको लागि भनेर है। सो यहाँ चाहिँ अब तपाईँको आएपछि चाहिँ अब तपाईँको चाहिँ आइडीको लागि प्रोसेसहरू गर्नुपर्छ, त्यहाँ डकुमेन्टेसनहरू पनि गर्नुपर्ने हुन्छ है। सबै कुराहरू गर्नको लागि लगभग लगभग मलाई 1 महिना लागेको थियो। 1 महिनापछि मैले काम चाहिँ सुरु गरेको थिएँ है। सो त्यही कम्पनीमा अहिले रिसेन्टली पनि म काम गर्दैछु, तर त्यही कम्पनीभित्र मैले विभिन्न कामहरू परिवर्तन गरेँ होइन। सो त्यस्तै छ मान्छेको जीवन हो। तपाईँलाई चाहिँ कतिपय कुन बेला चाहिँ कुन काम मन नपर्न सक्छ, फेरि पनि तपाईँलाई परिवर्तन गर्न मन लाग्छ होइन। सो त्यस्तै भयो होइन, कामहरू परिवर्तन गरेँ, तर त्यही कम्पनीमा छु, कम्पनी चाहिँ चेन्ज गरेको छैन, त्यही भित्र नै हो, तर कामहरू चाहिँ मैले परिवर्तन दुई चारवटा कामहरू परिवर्तन गरिसकेको छु है त। अनि अब रिसेन्टली पार्ट टाइम पनि गर्दैछु होइन। पार्ट टाइम पनि अब गर्नु पर्यो है, विदेशमा आएपछि पैसा पनि कमाउनु पर्यो भन्ने कुरा चाहिँ अब तपाईँहरू सबैजनालाई, हामी सबैलाई थाहा भएको कुरा हो। त्यो कारणले गर्दाखेरि अब जसोतसो के कति गर्न सकिन्छ भनेर पार्ट टाइमहरू पनि अलिअलि गर्दैछु। त्यो कारणले गर्दाखेरि पनि मैले खासमा भिडियोहरू बनाउन नपाएको कारण चाहिँ त्यही हो। अनि मेन भनेको टपिक पनि खासै छैन होइन भिडियो बनाउनको लागि है। त्यही टपिक कतिचोटि दोहोऱ्याउने कतिचोटि भन्ने भनेर चाहिँ मैले खासै भिडियोहरू नबनाएको हो। इनकेस अब तपाईँलाई माल्टा सम्बन्धी भिडियोहरू हेर्नु तपाईँलाई चाहिँ चाहनुहुन्छ भने मेरो युट्युबमा प्रशस्तै भिडियोजहरू छ, तपाईँले one by one step by step भिडियोहरू हेर्न सक्नुहुनेछ। त्यही कुराहरू हो जति भने पनि। सो त्यो कारणले गर्दाखेरि त्यो भिडियोहरू विशेष गरी तपाईँले हेर्न सक्नुहुनेछ। अहिले चाहिँ म एउटा सानो बगैँचामा बसिरहेको छु। विशेष गरी यहाँ चाहिँ नानी बाबुहरू खेल्ने ठाउँ हो होइन। तपाईँहरूलाई पनि हल्का घुमाएर देखाइदिनेछु। एकदमै पिस छ, रमाइलो छ। तपाईँले यहाँ चराहरू कराइरहेको पनि सुनिराख्नु भएको होला है ब्याकग्राउन्डमा होइन। तपाईँलाई अलिकति घुमाएर देखाउनेछु है। एक्ज्याक्टली चाहिँ यस्तो छ म बसिरहेको ठाउँबाट चाहिँ है। म यहाँ पानीको बोतल पनि एउटा लिएर आएको छु अहिले पानी पिउनको लागि। गर्मी छ है, अघि तपाईँले मैले कट्टु लगाएको देख्नुभयो होला, एकदम गर्मी छ। त्यो कारणले गर्दाखेरि चाहिँ कट्टु लगाएर बसिरहेको छु र एक्लै छु म यहाँ। अनि भिडियो तपाईँहरूको माझमा चाहिँ बनाउँछु भनेर म आएको छु होइन। केही कुराहरू आफूले भोगेको कुराहरू एक्सपिरियन्सहरूलाई म सेयर गर्नेछु है। सो सबै कुराहरू यस्तै हुँदैछ, ठिकै हुँदैछ होइन। अब यही कुराहरूमा आउँछ। अब तपाईँको चाहिँ सबैभन्दा इम्पोर्टेन्ट कुरा भनेको तपाईँ खुसी हुनु है। तपाईँ खुसी हुनुहुन्छ भने सबै कुराहरू बिस्तारै राम्रै हुन्छ। तपाईँ जति काम गरेर पनि, जति पैसा कमाएर पनि तपाईँ खुसी हुनुहुन्न भने अब त्यसको अर्थ छैन होइन। सो त्यो कारणले गर्दाखेरि चाहिँ सबैभन्दा बेसी चाहिँ तपाईँ आफै खुसी हुनुपऱ्यो है। मलाई चाहिँ माल्टा राम्रै लागिरहेछ, रमाइलो लागिरहेछ भनौँ होइन। अब बस्दा बस्दा 3 वर्ष पनि बितिसकेको छ होइन। त्यो कारणले गर्दाखेरि पनि होला कतिपय साथीहरू यहाँबाट स्पेन गए, पोर्चुगल गए होइन, अनि पोल्यान्डतिर गए, अनि कतिपय साथीहरू फेरि त्यहाँबाट यहाँ आउनुहुन्छ होइन। तर म चाहिँ यहाँको यहीँ छु। रमाइलो भइरहेछ सबै कुराहरू भनौँ होइन। रिसेन्ट अब मेरो वाइफ पनि यहीँ हुनुहुन्छ। 2 वर्षपछि मैले वाइफलाई लिएर आएँ, अर्को एजेन्सीको थ्रुबाट लिएर आएको थियो होइन।
सो सबै कुराहरू अहिले ठिकै हुँदैछ। हामी दुवैजना यहाँ छौँ, कामहरू दुवैजना गर्दैछौँ, यस्तै छ। अब विदेशमा अब बुढाबुढी भए पनि तपाईँको चाहिँ टाइमहरू एकै टाइममा हुँदैन, कामहरू तपाईँको रोस्टर अनुसार सेड्युल अनुसार कामहरू फरक हुन्छ है। त्यो कुराहरू पनि बुझ्नुपर्छ साथीहरू। अनि अर्को भनेको चाहिँ अब तपाईँहरूको मनमा लाग्छ होला यहाँ आएपछि पैसाहरू धेरै सेभिङ्स हुन्छ भन्ने कुराहरू लाग्छ होला, तर यस्तो मेरो विचारमा चाहिँ मेरो एक्सपिरियन्स तपाईँको कहाँ नमिल्न पनि सक्छ, तपाईँको एक्सपिरियन्स म कहाँ नमिल्न पनि सक्छ है। माल्टामा अब पैसा कमाउने धेरै स्यालेरी खाने मान्छे पनि छन्, थोरै स्यालेरी खाने पनि मान्छे छन्। अब एकजनाले कमाएको कुरा तपाईँसँग नमिल्न पनि सक्छ होइन। सो यति नै कमाउँछ भने एक्ज्याक्ट हुँदैन, तपाईँको एक्सपिरियन्स के छ, तपाईँको काम केमा हो, त्यो अनुसारको तपाईँको इन्कमहरू हुन्छ है। सो अब तपाईँ कपाल हुनुहुन्छ भने एकजनाको पैसा खर्चमा जान्छ भने एकजनाको पैसा तपाईँको बच्न सक्छ, त्यसरी भनौँ होइन। अब तपाईँले काम कति गर्नुहुन्छ त्यसमा पनि डिपेन्ड हुन्छ तपाईँले पैसा कति कमाउँदैछ भनेर है। सो कति सेभिङ गर्नुहुन्छ, तपाईँ कति यहाँ इन्टरटेनमेन्ट गर्नुहुन्छ होइन, यसमा पनि धेरै कुराहरू डिपेन्ड हुन्छ। माल्टामा पैसा फाल्ने भए धेरै प्रशस्तै ठाउँहरू छ होइन। अब तपाईँ घुम्न चाहनुहुन्छ भने घुम्न पनि सक्नुहुनेछ देश विदेश। अब यहाँबाट तपाईँ अब सेन्जेनभरि युरोपभरि तपाईँ घुम्न सक्नुहुनेछ विदाउट भिजा, तपाईँलाई थाहा भएकै कुरा हो है। सो घुम्न सक्नुहुनेछ। यो कुराहरूलाई हेर्दाखेरि चाहिँ माल्टामा चाहिँ सबै कुराहरू ठिकै देख्छ होइन। अनि हेल्थको कुराहरू अब नानी बाबुहरू पढ्न पनि सजिलै छ मैले सुनेअनुसार है। सो कति कुराहरू अब आफूले एक्सपिरियन्स गर्दै गएपछि थाहा हुने हो, तर अब बस्दा बस्दा चाहिँ मलाई यो देश राम्रै लाग्छ, रमाइलो लाग्छ होइन। अब नेपाल पनि राम्रै छ, हाम्रो नेपाल धेरै सुन्दर छ होइन। तर पनि अब नेपालमा कमाइ त्यति नभएको कारणले गर्दाखेरि नै हामी सबैजना मान्छेहरू विदेशिनु परेको, विदेशमा बसिरहेको है। सो अब सेभिङ्सको कुराहरू त्यही हो, तपाईँले पैसा कति कमाउनुहुन्छ त्यसको आधारमा तपाईँले सेभिङ्स गर्नुहुन्छ। तर मलाई भन्नुपर्दाखेरि चाहिँ अब देश चाहिँ मलाई मन परिरहेको छ, राम्रै छ। यहाँको हावापानी अहिले गर्मी छ, तर पनि अब बिहानी शीतल हुन्छ, बेलुकै शीतल हुन्छ। अब गर्मी भए पनि अब म चाहिँ काठमाडौँतिर बस्यो सानैदेखि, त्यो कारणले गर्दाखेरि गर्मी एकदम फिल हुन्छ भने अब जो जति तराईतिरबाट आउँदै हुनुहुन्छ, तराईबाट आउने साथीभाइहरूलाई चाहिँ गर्मी त्यति फिल नहुन सक्छ, अथवा दुबईबाट आउने साथीभाइहरूलाई पनि त्यति धेरै गर्मी फिल नहुन सक्छ। तर यहाँको चाहिँ तापक्रम तपाईँको कम हुन्छ, टेम्परेचर कम हुन्छ, तर यहाँ चाहिँ एकदमै धेरै गर्मी फिल तपाईँलाई चाहिँ महसुस हुन्छ है यहाँ। किनभने यो चाहिँ मेडिटेरेनियन सी भन्छ, यो चाहिँ कस्तो छ भने पृथ्वीको यो ठ्याक्कै बिच भागमा पर्छ, जुन चाहिँ सनबाट चाहिँ नजिकको डिस्टेन्समा पर्छ जस्तो मलाई फिल हुन्छ, एक्ज्याक्टली थाहा भएन। सो त्यही कारणले गर्दा पनि तपाईँको चाहिँ एकदमै गर्मी फिल हुन्छ यहाँ चाहिँ है। यस्तै छ यो चाहिँ। विशेष गरी अब माल्टाको बारेमा तपाईँहरूलाई अब कतिजनाले अब स्किल पास तपाईँको प्री डिपार्चर कोर्स गरिराख्नु भयो होला होइन। सो प्री डिपार्चर कोर्स गर्दाखेरि माल्टाको बारेमा धेरै कुराहरू तपाईँले थाहा पाउनुहुन्छ है। सो तपाईँले त्यहाँ धेरै कुराहरू तपाईँले सिक्नुहुन्छ। अनि अर्को भनेको चाहिँ अब यहाँ चाहिँ अब सबै कुराहरू ठिकै छ, मलाई चाहिँ राम्रै लाग्छ। तपाईँले राम्रो सानो एउटा काम गरे पनि तपाईँलाई खाना बस्नको लागि प्रब्लम छैन। अब तपाईँ फ्ल्याटै लिएर एकैजनाले बस्छ भन्न सकिँदैन साथीहरू है, तर सेयरिङमा साथीहरू भाइहरूसँग बस्दाखेरि चाहिँ तपाईँले सक्नुहुन्छ। सानो एउटा काम गऱ्यो भने पनि, एउटा बेसिक काम गऱ्यो भने पनि तपाईँले 50-60 हजार बचाउन सक्नुहुनेछ। अब लगभग लगभग तपाईँको यहाँको बेड स्पेस 300 युरो पऱ्यो भने खानालाई तपाईँले 200 छुट्यायो भने 500 रुपियाँ, 1000 रुपियाँ त अब लगभग लगभग बेसिक स्यालेरी यहाँ माल्टाको छ। त्यो भयो भने तपाईँले लगभग लगभग 500 तपाईँले बचाउन सक्नुहुनेछ। 500 युरो भनेको नेपालीमा अब लगभग 70 हजार होला, मैले एक्ज्याक्टली क्यालकुलेट गरिनँ। 50-70 हजार तपाईँले चाहिँ सेभिङ गर्नुहुन्छ। अब तपाईँ चाहिँ धेरै इन्टरटेनमेन्ट गर्नुहुन्न, तपाईँ नर्मल मान्छे हुनुहुन्छ भने चाहिँ है, बेसिक तपाईँले त्यसरी बुझ्नुहोस् होइन। अनि सोसियल मिडियामा देखेको सबै कुराहरूमा बिलिभ पनि नगर्नुहोस् होइन। कसैले चाहिँ यति कमाउँछु यति यस्तो भनेर होइन, होला उहाँले कमाउनु भएको होला है, अथवा उहाँले चाहिँ देखाएको कुराहरू चाहिँ उहाँले एक्सपिरियन्स गरेको कुराहरू, तपाईँको केसमा तपाईँको कुराहरू फरक हुनसक्छ। त्यही कारणले गर्दाखेरि चाहिँ जबसम्म तपाईँले कति कुराहरू एक्सपिरियन्स गर्नु हुँदैन तबसम्म चाहिँ त्यो तपाईँको लाइफमा भएको कुरा होइन कि त्यो अर्काको लाइफमा भएको कुरा हो। त्यही कारणले गर्दाखेरि चाहिँ त्यो कुराहरूलाई पनि ख्याल गर्नु होला साथीहरू। यस्तै छ माल्टाको चाहिँ। अब तपाईँको विशेष गरी चाहिँ अब सबै कुराहरू ठिकै छ भनौँ न। तपाईँको बस पनि फ्री नै छ है। तपाईँ चाहिँ यताउति जानको लागि सजिलो छ, कामहरू जानको लागि होइन। मेन कुरा अब तपाईँ नेपालबाट आउँदाखेरि चाहिँ पहिला पहिला तपाईँलाई चाहिँ गाह्रो हुन्छ, बिस्तारै बिस्तारै तपाईँ बस्दै गएपछि चाहिँ तपाईँलाई सबै कुराहरू सजिलो हुन्छ। विशेष गरी अब मेरो केसमा पनि म यहाँ बसेको अब मैले भनिसकेँ 3 वर्ष भइसक्यो। मेरो साथीभाइहरू कोही कहाँ गयो कोही कहाँ गए, तर म यहाँको यहीँ छु। सो मलाई राम्रै लागिरहेको छ यहाँ है। अनि अर्को भनेको चाहिँ अब कन्क्लुजनमा भन्नुपर्दाखेरि चाहिँ अब तपाईँ माल्टा आउन तपाईँ चाहिँ चाहनुहुन्छ भने, इच्छा राख्नुहुन्छ भने चाहिँ अब मलाई धेरै प्रश्नहरू सोध्नुहुन्छ। मेरो भिडियोहरू गएर तपाईँले विशेष गरी पहिला हेर्नुहोला, त्यसपछि मात्रै तपाईँहरूले चाहिँ डिसिजनहरू गर्न सक्नुहुनेछ है त। मैले चाहिँ धेरै कुराहरू चाहिँ पहिल्यै भिडियोमा बनिसकेको छु, तपाईँले चाहिँ त्यो भिडियोहरू हेर्नुहोला। स्टेप बाई स्टेप कुराहरू तपाईँलाई सिकाइसकेको छु, सबै कुराहरू क्लियर गरिसकेको छु, तपाईँले हेर्न सक्नुहुनेछ। त्यसपछि मात्रै तपाईँले डिसिजन गर्न सक्नुहुनेछ। माल्टा कसरी एप्लाई गर्ने, डकुमेन्टहरू के के गर्नुपर्छ, माल्टा आएपछि के के हुन्छ, माल्टा आएपछि के के गर्नुपर्छ होइन, सबै कुराहरू मैले त्यो भिडियोहरूमा क्लियरली भनिसकेको छु। त्यो कारणले गर्दाखेरि मैले यो भिडियोमा केही पनि भनेन। आशा छ तपाईँहरूलाई चाहिँ कति कुराहरू यो भिडियोद्वारा पनि क्लियर भयो होला। मेरो 3 इयर्सको एक्सपिरियन्स त्यही हो। माल्टामा चाहिँ सबै कुराहरू राम्रै छ, मन परेकै छ, ठिकै छ होइन, हिँडिरहेकै छु, बाँचिरहेको छु साथीहरू है। सो आउँदो दिनहरू पनि म भिडियो बनाउने प्रयास गर्नेछु होइन। टपिकहरू केही पायो भने म भिडियोहरू बनाउने प्रयास गर्नेछु। अब त्यही टपिकहरू छ भने म खासै भिडियो बनाउँदैन। अफिसियल इन्फर्मेसनहरू चाहिँ अब मैले पनि दिन सक्दिनँ, किनभने अफिसियल तपाईँको चाहिँ इन्फर्मेसनहरू अफिसियल प्लेसमा नै तपाईँले हेर्नुपर्ने हुन्छ। फर इक्जाम्पल भिएफएक्सको कुराहरू चाहिँ भिएफएक्सको वेबसाइटमा हेर्नु पऱ्यो, आइडेन्टाको कुराहरू आइडेन्टाको वेबसाइटमा हेर्नु पऱ्यो होइन, स्किल पासको कुराहरू स्किल पासकै वेबसाइटमा गर्नु पऱ्यो। किनभने आज मैले यो कुरा भनेको छु, आज त्यो रुल्स हुन्छ, भोलि अर्को रुल्स भइसकेको हुन्छ, चेन्ज भइसकेको हुन्छ होइन। सो अनि त्यसपछि पछि कुराहरू चाहिँ हेर्दाखेरि अब कतिपय मान्छेहरूले चाहिँ बुझ्छन् यो कुरा, कतिपय मान्छेले त्यो कुराहरू बुझ्दैन, अनि उहाँले यस्तो बनेको थियो भन्ने कुराहरू हुन्छ। त्यही कारणले गर्दाखेरि अफिसियल कुराहरू अफिसियल प्लेसमा नै तपाईँले सोध्नुहोस्। वर्क पर्मिट सम्बन्धी सबै कुराहरू तपाईँले चाहिँ आइडेन्टामा इमेल गरेर सोध्नु पऱ्यो, स्किल पास सम्बन्धी सबै स्किल पासमै सोध्नु पऱ्यो, वेबसाइटमा गएर तपाईँले चाहिँ कन्ट्याक्टहरू हुन्छ सोध्नु पऱ्यो, भिएफएक्स सम्बन्धी कुराहरू भिएफएक्समै सोध्नु पऱ्यो है। सो लगभग लगभग त्यति नै होला है। अनि 3 इयर्सको एक्सपिरियन्सहरू अब कस्तो लाग्यो तपाईँलाई होइन, कति कुराहरू मैले कसरी भनेँ थाहा भएन। सो हामी नेक्स्ट भिडियोमा भेट्नेछौँ। तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद।